आज शुक्रबारको दिन, आजको दिनदेखि हलमा नयाँ फिल्म पनि लगाइसकेको छ, चलचित्र परालको आगो। चलचित्र परालको आगोको आज रिलिजको पहिलो दिनमा कति कमाइ होला, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी अलरेडी हलमा बाघको फिल्म छ, बाघको फिल्म यानि कि राम नाम सत्य। राम नाम सत्यले आजको दिनमा 14 दिनलाई पुरा गरेर यानि कि दोस्रो हप्तालाई पुरा गरेर तेस्रो हप्तामा पाइला टेकेको छ, 15 दिनमा पाइला टेकेको छ। आज 15 दिनमा चलचित्र राम नाम सत्यको एडभान्स बुकिङको अवस्था कस्तो छ, आजको दिनमा कति कमाउला, टोटल कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी पहाडको स्थिति के छ, पहाडले आजको दिनमा 11 दिनमा पाइला टेकेको छ। 11 दिनसम्म पुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र परालको आगोको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको विषयमा। चलचित्र परालको आगो एकदमै अर्ग्यानिक मुभी, आश गरिएको मुभी बब्बाल गर्छ कि भन्ने, विशेष गरी सुहाना थापाको अभिनयले यति बेला सबैको मन जितेको छ ट्रेलर टिजरबाट नै। र चलचित्रमा प्रकाश सपुत, सौगात मल्ल जस्ता धुरन्धर धुरन्धर स्टारहरू छन्, जसका फिल्महरू करोडौँ करोडको व्यापार गर्ने हुन्छन्। भनेपछि अब के होला त, पछिल्लो समयमा प्रकाश सपुत र सौगात मल्लका पनि फिल्महरू फ्लपका फ्लप भइरहेको अवस्था छ। यस्तो अवस्थामा परालको आगो के होला भन्ने एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। तर आजको एडभान्स बुकिङ सर हेरौँ, त्यसपछि आजको स्थिति के रहला त्यसको मोटामोटी विश्लेषण गर्न सकिन्छ। ल हेर्नुहोस् है, लाबी मल खुलेन, यो लाबी मल चाहिँ ओरेन्ज कलर भइसकेको छ, हाउसफुल छ यो लाबी मल चाहिँ। एफक्युबमा राम्रै देखियो है, यत्तिकै बुकिङ सबै ठाउँ भइदियो भने बब्बाल हुन्छ। एफक्युबमा राम्रै देखियो है, ल हेर्नुहोस् एफक्युब। भक्तपुरमा हेरौँ त, भक्तपुर उडी बाबा उडी बाबा उडी बाबा रातो, भक्तपुरमा त डेन्जर रातो रहेछ, डेन्जर, अलिअलि होइन क्या, डेन्जर रातो, उडी बाबा रातो। बिग मुभिज, बिग मुभिजमा नि रेड कलर, रेड हेर्नुहोस् बिग मुभिजमा रेड है, राम्रै रातो रहेछ बिग मुभिजमा नि। सिडिसीमा हेरौँ, हल्का बुकिङ है, हल्का, विशेष गरी रञ्जनामा फेरि के हो, सेतै रहेछ। पाथिभरामा हेरौँ, पाथिभरामा हल्का फुल्का, भिएफएक्स दाङ घोराई हल्का है, यहाँ पनि घोराईमा त घनघोर हुनुपर्ने हो। सिटी सिनेमा छैन, सिने रोयल रातो, सिने रोयलमा है हल्का फुल्का रातो च्वास। फ्रेन्च सिनेमा इलाम सेतो, म्याङ्गो छैन है, डिएममा छैन, सायद अब बुकिङ होला आश गरौँ। एसटिएस छैन, फ्रेन्च सिनेमा धरान हल्का फुल्का, इलिटमा हेरौँ त, हल्का च्वास है, अगाडिबाट त बब्बाल देखिएको थियो, यता पछाडि पछाडिको हलहरूमा फेरि खासै किन देखिएन खोइ। शुभकामना हल्का, बागेश्वरी नेपालगञ्ज खुलेन, हलै खुलेन है, बागेश्वरी नेपालगञ्ज त्यही पनि यता खुल्छ कि खुलेन। एसके छैन, क्युएफएक्स वान स्टप बिर्तामोडमा नि खुलेन। वान सिनेमास कालीमाटी रातो, कालीमाटीमा हल्का फुल्का रातो है। वान सिनेमाज न्यू बानेश्वर रेडु, काठमाडौँतिर भक्तपुरतिर मात्रै रहेछन् क्या बढी फ्यान, खोइ त अरू ठाउँमा। किर्तिपुरमा हेरौँ, किर्तिपुर ओइ डेन्जर छ किर्तिपुरमा है दाइ, बब्बाल छ बब्बाल। ल हेर्नुहोस् बिएसआरमा हल्का फुल्का अब बुकिङ देखिएको छ, विशेष गरी रिजर्भ देखिएको छ। ट्रेडमल पोखरा, पोखरा ट्रेडमल खुल्जा सिमसिम खुलेन बाबा, खुलेन खुलेन, खुल्यो हल्का। आइएनए सिमरा सेतो, विराट साइन यो पनि खुलेन। बामेल, बामेलमा नि छैन, देउचुली छैन, बटौली आइएनआई छैन, क्युएफएक्स सिभिल चाहिँ खुलेन, राइजिङ मल पनि खुलेन। के भएको यस्तो, एप पनि टट क्युएफएक्स स्काइलाइन खुलेन, छाया सेन्टर हल्का, दरबार, विश्वज्योति मल हल्का, सिजी मल, काउसोती, काउसोती हल्का, डिएम डिम्याक्स भनौँ, डिम्याक्स हल्का रातै देखियो डिम्याक्समा, सेन्ट्रलमा हल्का फुल्का देखियो यहाँ पनि, हिमाजमा छैन, ओम्याक्समा हल्का रिजर्भमा छ है। यसरी हेर्दाखेरि आजको दिनमा अब सायद डोर सेलिङ पनि होला यताउता गरेर आजको दिनमा जस 25-30 लाखभन्दा माथि कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि वर्ड अफ माउथ स्ट्रङ आयो भने भोलिको दिनदेखि चाहिँ फेरि राँकै पनि बाल्न सक्छ, यो चाहिँ सम्भावना एकदम प्रबल मात्रामा रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको विषयमा। राम नाम सत्यको विषयमा चर्चा गर्ने भने चलचित्र राम नाम सत्यको बक्स अफिस कलेक्सन पनि ठिकठाकै छ, तर अझै बबाल हुनुपर्ने अवस्था हो, बबाल हुन सकेको छैन। हिट हुन्छ कि हुँदैन, हिट भए भाग्य भन्ने टाइपको एउटा अवस्था आइरहेको छ, विशेष गरी डोमेस्टिक कलेक्सनमा। हुन त युएसएतिर अब अन्य देशतिर चाहिँ एकदमै राम्रो व्यापार गरिरहेको छ भन्ने पनि सुनिएको छ। विदेशतिरको कलेक्सनले त अब राम्रै गर्ला, चलचित्र घाटामा त नजाला, निर्माण टिम घाटामा त नजालान्, तर पनि डोमेस्टिक कलेक्सनमा हिट हुन्छ कि हुन्न यो आफैमा एउटा प्रश्न चिन्ह खडा भएको विषय हो। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 3 करोड 30 लाखदेखि 3 करोड 35 लाखसम्म, 3 करोड 30-35 लाखसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। अब आज शुक्रबारको अवस्था के छ, विशेष गरी परालको आगो आएसँगै बुकिङ त्यो सो कतिको घटेको छ एकचोटि सर हेरिहालौँ न त। ल हेर्नुहोस् है, राम नाम सत्य आइएनआई सिमरा सेतो, दमौली बटौली, ट्रेडमल पोखरा हल्का छैन है, रातै छैन, सबै सेतो छ। एउटा किर्तिपुरमा चाहिँ रहेछ है, किर्तिपुरमा ओइ किर्तिपुरमा डेन्जर रहेछ, डेन्जर। एनबी सेन्टर आइएनआई छैन, सेतो। एफ क्युब हल्का, भक्तपुर हल्का च्वास, बिग मुभिज हल्का फुल्का छ यो पनि, बिग मुभिज हल्का फुल्का, वान सिनेमाज न्यू बानेश्वर हल्का, काली माटी बागेश्वरी नेपालगञ्ज, बागेश्वरी नेपालगञ्ज, क्युएफएक्स नेपालगञ्ज खुलेन है, शुभकामना छैन खासै, लोत्से मल छैन, सिटी स्क्वायर खुलेन, जिएसएफ छैन, क्युएफएक्स बटौली पनि खुलेन, सिडिसी छैन, रञ्जना पनि सेतै रहेछ, सेतो आँखा पल्टाएको छ, पाथिभरा सिने प्लाजा व्हाइट पुरै सेतो, इलिटमा पुरै हल्का फुल्का रहेछ रातो, एसटिएस सेतो, इन्फिनिटीमा नि सेतै आँखा पल्टाएको छ, बिएफएक्समा राम नाम सत्यको सेतै भएछ यहाँ पनि, सिटी सिनेमामा पनि सेतै भएछ, किन हो यस्तो? खोइ विराज भट्टका फ्यान, खोइ खोइ आयुष सिंह ठकुरीका फ्यान कता हराए? उर्लिनु पर्यो तपाईँहरू है। हेर्नुहोस् डिएममा पनि सेतै आँखा पल्टाएको छ, म्याङ्गो जनज्योतिमा सेतै, इलाममा पनि सेतै, यस्तो स्थिति छ। भनेपछि आजको दिनमा त्यही हो, 1-2 लाख रुपियाँ कमाउनु पनि हम्मे हम्मे हुने अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र पहाडको बारेमा। पहाडको पनि अहिले अवस्था गम्भीरै छ, के गर्ने, पहाडले बबाल चाहिँ गर्नुपर्ने थियो तर बबाल गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो। यतापट्टि म तपाईँलाई बुकिङ राखिदिन्छु। त्यति साह्रो रातो अवस्था छैन, प्राय ठाउँमा म्याक्सिमम ठाउँमा सेतै सेतो अवस्था छ, अलिअलि अलिअलि रातो छ कुनै कुनै ठाउँमा, यस्तो अवस्था छ। आजको दिनमा यसले पनि त्यो 1-2 लाख रुपियाँ कमाउन सक्ने अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सन त्यही हो, 57-58 लाख बराबर कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ हिजोको दिनसम्ममा गरेर। यस चलचित्र पहाड लगभग लगभग फ्लप हुने पक्का पक्की भयो। हुन त राम नाम सत्य पनि लगभग लगभग फ्लप हुन्छ कि भन्ने चाहिँ देखिएको छ डोमेस्टिक कलेक्सनको आधारमा हेर्ने हो भने। अब यस्तै हो कि यार, एउटा परालको आगोको आज अलिकति केही हुन्छ कि भन्ने आश चाहिँ जागेको अवस्था छ। के गर्ने, हरिबिजोग भयो। 2082 सालमा एउटा एक्सन फिल्म पनि सफल भएन। 2082 सालमा त धेरै नेपाली फिल्महरू पत्ता साफ हुनु पर्यो, यो चाहिँ दुःखको कुरा हो। अब 2083 सालमा लागेका फिल्महरूको पनि अहिले हरिबिजोग अवस्था भइरहेको छ भनेर भन्न सकिन्छ। अब परालको आगोको एउटा आश हो, यसले चाहिँ राँको बाल्छ कि भन्ने सम्भावना चाहिँ रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ।
Jay Nepal, Jay Nepal cinema. Have a good time. Bye bye.